तपाईँको छोराछोरी हरेक दिन स्कुल जाँदा टिफिनसँगै तपाईँले पैसा खल्तीमा हालेर पठाउनु पर्ने बाध्यता छ यो देशमा। धनीको देश भएछ यो देश त। हेर्नुहोस्, जोसँग पैसा छ उसले आफ्नो बाल बच्चालाई राम्रो स्कुलमा पढाउन पाउने, जोसँग पैसा छैन उसले आफ्नो बच्चाहरूको पढाइलाई नै पढाउनै नपाउने। हेर्नुहोस् कस्तो अवस्था यो देशमा। हेर्नुहोस् त, हाम्रो बच्चाहरू भोलि गएर देशका कर्णधारहरूको शिक्षालाई पनि हामीले कुल्चिएर बसेका छौँ। कदम कदाचित नहोस्, हेर्नुहोस् यो गम्भीर रोग भन्ने चिज जसलाई पनि लाग्न सक्छ। भोलि गएर बुवा तपाईँलाई मलाई एउटा गम्भीर रोग लाग्ला, त्यसपछि हामीले विचार गर्नुपर्छ हस्पिटलमा आफ्नो ज्यान जोगाउने कि पैसाको जोगाउ गर्ने भनेर हामीले विचार गर्नुपर्ने अवस्था आयो। हेर्नुहोस् हाम्रा नेताहरू चाहिँ कति आनन्द छन्। हेर्नुहोस् त, हामीले तिरेका करहरू आफ्नो खल्तीमा हाल्छन् अनि देश विदेशमा गएर उपचार गर्न जान्छन्। के यही दिनको लागि हो हामी यो देशमा जन्मेको? के यही दिनको लागि हो हामी यो देशमा नेपाली नागरिक भएर बस्नुपर्ने अवस्था आएको? मलाई लाग्छ तपाईँहरूलाई पनि सबैलाई परिवर्तन चाहिन्छ। हामी अहिले यहाँ बसिराख्दाखेरि यहाँ उहाँ पनि हाम्रा साथीहरू बुवाहरू पनि उहाँबाट सुनिराख्नु भएको छ। यो त एउटा राजनीतिक मायाजाल रहेछ भन्नुभयो एकजनाले, मलाई त्यस्तै लाग्यो। हरेक पार्टीले हरेक घर घरमा एक एकजना कार्यकर्ता, सबलाई कार्यकर्ता बनाए हेर्नुहोस्। अनि त्यही भएर पनि आजको यो समाजमा यो राजनीतिले देखाएको एकदमै नराम्रो परिणाम आइरहेको छ।